न्युजपछि र ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ भानेट प्रेजेन्ट्स ग्यालेक्सी this morning लाइभमा र सरिता र म यहाँको सामु आइसकेका छौँ र 7:30 काटिसकेको छ। अब आज अघि हामी न्युजमा जानु अगाडि हामीले आज एकदम विशेष गेस्ट हुनुहुन्छ भनेर भनेका छौँ सरिता।
एकदमै हामीसँग हाम्रा अतिथि आइ पनि सक्नुभएको छ, तर उहाँलाई कुराकानी गर्नुभन्दा अगाडि हामीसँग एउटा छोटो इन्ट्रोडक्टरी भिडियो छ, एकचोटि त्यो हेरिहालौँ न।
दुर्गाराज पाठक नेपाल क्रिकेट सङ्घ क्यानका केन्द्रीय समिति सदस्य हुनुहुन्छ। विक्रम सम्वत 2043 सालमा नुवाकोटमा जन्मिएका पाठकले 57 सालदेखि क्रिकेट खेल्न थाल्नुभयो। क्षेत्रीय स्तरसम्मका खेल खेलेर करिब 5 वर्षपछि मैदानबाट बिदा भएका पाठकले 63 सालदेखि खेल र खेलाडीको संरक्षण र उत्थानका लागि विभिन्न कमिटीमा रहेर काम सुरु गर्नुभयो। 72 सालमा जिल्ला क्रिकेट सङ्घ नुवाकोटका अध्यक्ष भएका पाठकले 76 सालदेखि बागमती प्रदेश कमिटी सचिव र लगत्तैदेखि क्रिकेट सङ्घ नेपालको केन्द्रीय सदस्यको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। रेड क्रस, जेसिस जस्ता दर्जनौं सङ्घ संस्थाको विभिन्न पदमा रहेर काम गरेका पाठकसँग सञ्चारकर्मको अनुभव पनि छ। करिब 20 वर्षदेखि क्रिकेटसँग जोडिएका तिनै दुर्गाराज पाठक आजको हाम्रो अतिथि हुनुहुन्छ।
दुर्गाजी, यहाँलाई कार्यक्रममा स्वागत छ र नमस्कार।
धन्यवाद हजुर।
म त प्रश्न सोधि पनि हाल्छु। हामी त हाम्रो एउटा स्पोर्ट्स सेक्सनै छ, जहिले पनि स्पोर्ट्सको कुरा गर्छौँ, अझ क्रिकेटको त एकदमै धेरै कुरा गर्छौँ। जहिले पनि हामीले पनि कुराकानी गर्दाखेरि किन यस्तो किचलो भएको होला है, क्रिकेटमा त एकदमै धेरै राजनीति हाबी भएको हो कि क्या हो भनेर प्रश्न चिन्ह पनि गर्छौँ। के त्यो सही हो?
होइन, यो त स्वाभाविक रूपमा पनि हजुरले जसलाई बढी माया हुन्छ नि, त्यो माया जहाँ हुन्छ त्यहाँ चाहिँ बढी चासो हुन्छ। चासो भएपछि हुन त सबै हरेक ठाउँमा त्यो चाहिँ खालका चाहिँ त्यो किचलोहरू काहीँ हुँदैन। हेर्नुहोस्, सङ्घ संस्था भनेपछि कुनै एउटा व्यक्ति हुँदैन। सङ्घ संस्था यस्तो चिज हो जहाँ चाहिँ फरक फरक धारका मान्छे आइरहेको हुन्छन्, फरक फरक सोचका मान्छे, फरक फरक उमेरका मान्छे, फरक फरक चाहिँ तपाईँको चाहिँ व्यवहारका मान्छे आएपछि त्यहाँ स्वाभाविक रूपमा पनि फरक खालका चाहिँ त्यहाँ चाहिँ द्वन्द्वहरू उत्पन्न भइहाल्छ, त्यो राम्रो नराम्रो भइहाल्छ। त्यसले त्यसलाई चाहिँ विवाद भन्नु भने चाहिँ मजा हुँदैन होइन। त्यो चाहिँ त्यसलाई चाहिँ म चाहिँ विवाद भन्दा पनि सबैको सम्मिश्रण हो भन्ने चाहिँ म त त्यसरी चाहिँ व्याख्या गर्न चाहन्छु होइन।
रुचाउनु।
त्यसले चाहिँ अझ क्रिकेटमा चाहिँ विशेष त अब देशको पनि एउटा चाहिँ यो सफलताको हिसाबले ठुलो चाहिँ यो खेल होइन, जसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि यति ठुलो सफलताहरू हासिल गरिरहेको छ भने त्यसको विषयमा मान्छेको चासोहरू आउनु यो स्वाभाविक पनि लाग्छ। त्यस्तो धेरै किचलो त देखिँदैन, तर कहिलेकाहीँ चाहिँ परिघटनाहरू यस्तो देखिरहेका छन् कि क्रिकेटलाई चाहिँ एकपछि अर्को चाहिँ त्यो खालको चाहिँ यो कहिले प्रायोजित तरिकाले कहिले चाहिँ काहीँ काहीँ फसिरहेको पनि देखिरहेको छ। त्यसलाई चाहिँ किचलो भन्दा पनि समग्रमा चाहिँ क्रिकेटलाई चाहिँ सबैको माया हो, सबैको चासो हो भन्ने मैले त्यसरी बुझ्छु।
दुर्गाजी, अब वर्ल्ड कप T20 cricket आउनु लाग्छ, अस्ट्रेलिया हुन लाग्छ नोभेम्बरमा। त्यसको लागि क्वालिफायर्स त अब फेब्रुअरीदेखि सुरु हुन लाग्छ, ओमानमै हुन लाग्छ। तगडा टिमहरू छ हाम्रो ग्रुप त तगडा तगडा टिमहरू छन्।
छन्।
हाम्रो तयारी के छ अहिले विस्तृत अलिकति संक्षिप्तमा भनिदिनु, हाम्रो तयारी कस्तो भइरहेछ?
होइन, अब क्लोज क्याम्पहरू सञ्चालन भइसकेको छ होइन। अब तपाईँको चाहिँ क्लोज क्याम्प राखेरै अनि लास्ट टाइममा हामीले चाहिँ त्यही प्रतियोगितालाई नै अलिकति आधार गर्ने, अलिकति त्यसलाई बलियो बनाउन सकिन्छ भनेर अहिले चाहिँ प्रधानमन्त्री कपलाई जुन अहिले टुर्नामेन्ट थियो, जुन हाम्रो 50 ओभरको फर्मेटमा जहिले सञ्चालन भइरहेको थियो, त्यसलाई चाहिँ अहिले 50 ओभर मात्र होइन, त्यसलाई चाहिँ अब T20मा ढाल्नु भनेर हामीले राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ अनुरोध गऱ्यौँ। त्यसपछि कोचको पनि त्यो खालको चाहिँ एउटा चाहिँ उहाँहरूको पनि त्यो खालको कुरा राख्नुभयो, उहाँले पनि त्यो गर्न पाए हुन्थ्यो भन्ने कुरा राख्नु भएपछि अनि नेपाल सरकारलाई पनि हामीले कुरा राख्यौँ, खेलकुद मन्त्रालयलाई कुरा राख्यौँ र उहाँहरूले पनि हुन्छ त्यसपछि तपाईँहरूलाई सबैलाई फाइदा हुन्छ भने यो त देशलाई खेल्न जाने कुरा छ। वर्ल्ड कप त्यति महत्त्वपूर्ण टुर्नामेन्टको विषयमा यो कुरा रहन्छ भने हामी ओके छौँ भनेर उहाँहरूले हामीलाई चाहिँ दिनुभयो र त्यस हिसाबले प्रधानमन्त्री कप चाहिँ अहिले सञ्चालन पनि भइरहेको छ होइन। यसले चाहिँ त्यो सबै क्याम्पमा भएका खेलाडी खेलिरहनु भएको छ। अनि अब त्यसले गर्दाखेरिमा चाहिँ यसले तयारीको रूपमा पनि यो क्लोज क्याम्प सँगसँगै राखेर कोचले फेरि सबै खेलाडीलाई रिलिज पनि गर्नुभएको छैन, तर जति पनि खेलाडी उहाँले केही खेलाडीलाई सँगै राखेर पनि उहाँले रेगुलर रूपमा पनि त्यो म्याचभन्दा बाहिरको दिनमा पनि ट्रेनिङ गराउनु भएको छ। यसलाई चाहिँ कसरी चाहिँ बढी यसले यो चाहिँ टुर्नामेन्टको विषयमा पनि केही नयाँ खेलाडीहरू आउँछन् भने यसले चाहिँ त्यसलाई पनि भोलि के एउटा छुट्टै खालको पनि आउला होइन। त्यसले चाहिँ समग्रमा चाहिँ यसले चाहिँ क्याम्पलाई चाहिँ अहिले अगाडि बढिरहेको छ र हाम्रो तयारी चाहिँ अब जति तयारी हुनुपर्ने हो त्यो रूपमा चाहिँ अझ नभएको होला, किन बिचमा अलिकति त्यस्तो खालको समस्या पनि रह्यो होइन। तर त्योभन्दा बाहेक चाहिँ अहिले तयारी अगाडि बढिरहेको छ। हामीले चाहिँ केही अझ यो नेटबाट मगाउने काम गरिरहेको छौँ, इन्डियाबाट पनि त्यो केही आउने भन्ने कुरो भइरहेको छ। त्यो खालको समग्रमा तयारी ठिक छ, अहिले गरिरहेका छौँ।
क्यानको हकमा कुरा गर्नुपर्दा यहाँले सुरुवातमै भन्नुभयो कि यो यस्तो धेरैजना भइसकेपछि यस्तो हुन्छ, हामी राम्ररी बढिरहेछौँ भनेर। तर यही कुरा फेरि राष्ट्रिय खेलकुद परिषदबाट अथवा हामीहरूको अहिले गभर्मेन्टबाट यसरी भनौँ न, चाहे त्यो महिलाको T20को कुरा होस् या अहिले प्रधानमन्त्री कपको होस्, क्रिकेट छोटै उमेरमा पनि एकदमै राम्रो गरेको र देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाएको एउटा खेललाई हुनुपर्ने सपोर्ट भइरहेको छ।
होइन, जति हुनु पनि त्यो त भएको छैन हेर्नुहोस् होइन, किनभने राज्यको प्राथमिकतामा खेलकुद छैन अहिले पनि होइन, नत्र बजेटको हिसाबले हेर्नु भने एकदम थोरै छ, न्यून छ, तर अपेक्षा धेरै छ हेर्नुहोस्। अब यो चाहिँ न्यून लगानी, सरकारको न्यून लगानी अनि कमजोर संरचना, तर यति धेरै अपेक्षा छ कि त्यो अपेक्षा चाहिँ एकदम व्यापक छ कि त्यसलाई चाहिँ यो यसले परिपूर्ति हुन्छ जस्तो मलाई लाग्दैन होइन। किनभने जुन रूपमा पूर्वाधारहरूको विकास हुनुपर्ने हो, जुन रूपमा चाहिँ सोया सुविधाहरू हुनुपर्ने हो, जति राज्यको चाहिँ नजर हुनुपर्ने हो खेलकुद क्षेत्रमा, खेलकुद मात्र होइन, जति अहिले पनि त्यो रूपमा सङ्घ अझ पनि बलियो, सङ्घहरूले मात्र केही गर्न सक्दैन, राज्यको चाहिँ एउटा प्लानिङ हुनुपर्थ्यो कि खेलकुदलाई मात्र कसरी गर्ने भनी त्यो सबै रह्यो भने चाहिँ एउटा समग्रमा हुन्थ्यो होला। अब तर अपेक्षा धेरै छ हेर्नु जनमानसमा, अब सबै खेलमा, क्रिकेट मात्र होइन अरू अरू खेलमा पनि ठुलो चाहिँ अपेक्षा छ। तर त्यो रूपमा आएपछि जुन संरचनाका कुराहरू छन्, जुन चाहिँ एउटा तयारीका कुराहरू छन्, त्यसमा चाहिँ अलिकति नभएपछि चाहिँ स्वाभाविक रूपमा पनि यो चाहिँ अलिअलि त्यो खालको देखिएको छ।
अब मलाई सोध्नु मन लागेको, जस्तो अहिले हामीहरू जुन अब अगाडि बढिरहेको छ, अस्ति हालसालै हामीले सुन्नमा आएको, सबै मिडियामा पनि आएको थियो कि क्यान र आइसिसी बिचमा एउटा चाहिँ मतभेद भएको थियो, आइसिसीले निलम्बनमा पनि राख्यो क्यानलाई, त्यो भएको के थियो र अब त्यसलाई कसरी सुल्झाउनु भयो त तपाईँहरूले? सुल्झेको भन्ने बुझिएको छ अब त होइन, अब सुल्झेर अगाडि बढायो, भएको के र अहिले पछि चाहिँ के भयो त?
होइन, जब 2014 को वर्ल्ड कप खेलेर आइसके पछाडि चाहिँ त्यहाँ चाहिँ अब तत्कालीन कप्तान पारस खड्का लगायत केही चाहिँ मिडियामै आएर अख्तियारसम्म चाहिँ गरेर यहाँ क्यानमा चाहिँ ठुलो आर्थिक चलखेल छ, यो चाहिँ एकदम यो चाहिँ यहाँ चाहिँ समस्या छ भनेपछि यहाँ चाहिँ यो चाहिँ अख्तियारमा जुन मुद्दा गयो, मुद्दा परिसकेपछि त्यहाँ चाहिँ अख्तियारले त्यसलाई चासो रूपमा लिएर गयो। अनि तत्कालको बेलामा केही बोर्डको विरुद्धमा चाहिँ मुद्दा पनि पऱ्यो अख्तियारमा। त्यसपछि पछि त्यसलाई सल्झाएर अख्तियारले त्यसबाट क्लिन चिट पनि त्यो कमिटीले पाइसकेको अवस्था छ होइन।
हजुर,
बिचमा चाहिँ त्यो भएपछि समिति जुन थियो समितिको विरुद्धमा गएर राष्ट्रिय खेलकुद परिषदले एउटा छुट्टै एउटा कमिटी गठन गर्यो।
ओके।
गठन गरिसकेपछि फेरि आइसिसीले के भन्छ भने सरकारी हस्तक्षेपलाई चाहिँ आइसिसीले स्वीकार गर्दैन होइन। सरकारको हस्तक्षेप भयो भनेपछि आइसिसीले के गर्यो, नेपाल क्रिकेट सङ्घलाई निलम्बनमा हाल्यो। त्यसपछि सबै कुराहरूमा जति पनि यो चाहिँ गभर्नेन्सका कुराहरू छन्, धेरै प्लानिङका कुराहरू छन्, जति पनि त्यो बेला चाहिँ के थियो भने आर्थिक रूपमा चाहिँ जुन नियमावली हाम्रो नबनिरहेको अवस्था, जुन चाहिँ तपाईँको चाहिँ त्यो विषयमा अनि धेरै कुराहरू के अरे आर्थिक तपाईँको यो प्रशासनिक नियमावली नबनिएको अवस्था, यो विभिन्न कुराहरूलाई राखेर तपाईँको प्रपर रूपमा गर्ने एकाउन्ट हेर्ने त्यो खालको चाहिँ यो संरचना नभइरहेको अवस्था भनेर आइसिसीले चाहिँ त्यसलाई के गर्यो भन्नु छ भने त्यसपछि आएर अब यसमै प्रश्न थियो। अनि आइसिसी आफै बसेर यसमा चाहिँ के गर्यो भने पछि निर्वाचन गरायो, निर्वाचन विधान बनायो पहिला। त्यसमा नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद, तत्कालको क्यान र चाहिँ आइसिसी सँगै बसेर एउटा विधान बनाएर त्यो विधानलाई हुबहु पास गरिसकेपछि त्यो बोर्डले पास गरेपछि त्यही अन्तर्गतमा रहेर तीन तहको हाम्रो जुन जिल्ला, प्रदेश र केन्द्र तिनै तहको निर्वाचन भयो। निर्वाचन पछाडि जुन आइसकेपछि आइसिसीले पछि हामीलाई तत्कालै त्यसलाई चाहिँ फुक्का गर्यो होइन, हाम्रो खेल्नु पाउने कुरा रोकेको थिएन। तर त्यो बेलाको कुराहरू आइसकेपछि त्यसपछि चाहिँ फेरि आइसिसी यो कमिटी जुन बन्यो त्यो चाहिँ अहिले काम गरेको अवस्था छ होइन।
ओके।
त्यसरी चाहिँ त्यो समग्रमा त्यो बेला र अहिले चाहिँ यसरी पनि भएको हो।
यो खालि मलाई अलिकति म कौतूहल भएँ, कहिलेकाहीँ प्लेयरले, किनकि प्लेयर पपुलर भइसकेर एउटा लोकप्रियता आफूले आर्जन गरिसकेपछि कहिलेकाहीँ आफ्नो हिसाबले नजाँदाखेरि आफ्नो मोटिभको लागि, क्यानको लागि अलिकति केही नमिल्ने कुराहरू गरिदिएको भान भएको छ कि छैन यहाँलाई पहिला?
होइन, हुन्छ त्यो होइन। जहाँ पनि तपाईँको खेलाडी र सङ्घको बिचमा जहाँ बिचमा सामान्य कुरा, किन एउटा परिवार हो होइन, किन चाहिँ तपाईँको परिवार भइसकेपछि काहीँ काहीँ ठाकठुक भइहाल्छ हेर्नुहोस् होइन। त्यो ठुलो कुरा हुँदैन कि हरेक देशको हरेक बोर्डमा छ, इभन ठुल्ठुला बोर्डहरूमा पनि छन् कि यो खेलाडीको र चाहिँ सङ्घको विरुद्धमा जुन चाहिँ एउटा खालको यो चाहिँ सामान्य कुरा हो, तर त्यसलाई कसरी सल्झाउने भन्ने चाहिँ कुराहरू हो होइन। त्यसका चाहिँ यसको नि हाम्रो प्रक्रिया छ नि त, एउटा वार्ताका प्रक्रिया छन्, कुरा राख्ने प्रक्रिया छन्, सबै कुरा छन्। त्यो सबै जसको राम्रो राम्रो तरिकाले कुरा हुन्छ, बार भयो भने सरसल्लाह भयो भने त्यो चाहिँ राम्रो तरिकाले गइरहेको छ। जहाँ चाहिँ तपाईँको यसलाई चाहिँ छताछुलो बनाउनु पर्छ भन्ने तरिकाले गयो भने चाहिँ त्यो कुरा बाहिर पनि आउँछ, जसले चाहिँ खेलाडीलाई पनि कमजोर बनाउँछ र सङ्घलाई पनि कमजोर बनाउँछ। समग्रमा घर कमजोर भयो भने त त्यसमा त सबै त्यो परिवारको स्वतः रूपमा त तपाईँको चाहिँ कमजोर हुने स्वाभाविक भइहाल्यो।
पक्कै पनि दुर्गाजी, हामी अरू कुराकानी गर्ने नै छौँ। समीर प्रश्न लिएर तयार भएर बसेको पनि छ, तर अहिलेलाई भने बेला भएको छ छोटो ब्रेकको। ब्रेकपछि फेरि हाम्रो कुराकानीलाई हामी निरन्तरता दिनेछौँ।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। यहाँ हेर्दै हुनुहुन्छ Bhanet presents Galaxy this morning live र हाम्रो अतिथि अहिले हाम्रै अगाडि हुनुहुन्छ, उहाँलाई हामीले जान दिएका छैनौँ किनभने हामीसँग प्रश्न बाँकी नै छ। दुर्गाजी, अब अघि हामी अब क्रिकेटकै बारेमा कुरा गर्दैछौँ किन तपाईँ क्रिकेट एसोसिएसन नेपाललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। हामी नेपाल देश T20 भनौँ कि वान डेमा भनौँ, हामी श्रेणी हिसाबले हामी ऱ्याङ्किङमा राम्रो ऱ्याङ्किङ छौँ संसारभरिको देश हेर्ने हो भने। यस्तो राम्रो ऱ्याङ्किङ भएको देश प्रदर्शन पनि राम्रो गर्दा गर्दै हाम्रो पूर्वाधार चाहिँ नि किन यस्तो, मतलब फ्लड लाइट छैन देशमा, खासै भन्यो भने क्रिकेट ग्राउन्ड भन्ने त्यही एउटा ट्युबै छ, मूलपानी राम्रोसँग डेभलप हुन सकेको छैन, देश बाहिर भने काठमाडौँ बाहिर चाहिँ नि देशै छैन जस्तो लाग्छ। भएको के क्रिकेट एसोसिएसन नेपालले के ध्यान नदियो यसबारेमा?
यसमा यस्तो छ हेर्नुहोस्, अब अहिले पनि मैले भने के नि पूर्वाधारको विषयमा राज्य अलिक चासो रहनुपर्ने हो। अहिले पनि जति पनि हाम्रा खेलकुद मैदानहरू छन् यो चाहिँ राष्ट्रिय खेलकुद परिषद मातहतमै छन्। त्यो हाम्रो चाहिँ अहिले भनेको तपाईँको ट्युको यो के अरे माथि मूलपानीको मास्टर ग्राउन्डभन्दा बाहेक यो ट्युलाई चाहिँ हामीले लिएको ग्राउन्ड थियो त्यो पनि लिजमा छ, त्यो पनि परिषदसँगै कोअर्डिनेसनमा काम भइरहेको हुन्छ।
हजुर।
जति पनि हाम्रो पोखरामा भएको ग्राउन्ड हुनुहोस्, चाहे चाहिँ त्यो विराटनगरमा भएको ग्राउन्ड भन्नुहोस्, अब त्यो भैरवमा भएको ग्राउन्ड भन्नुहोस्, जति पनि नेपालमा भएका जति पनि क्रिकेट ग्राउन्डहरू छन् प्रपर जहाँ क्रिकेट खेल्न सकिने अहिले गेम भइरहेको छ, ती सबै ग्राउन्डहरू चाहिँ तपाईँको राष्ट्रिय खेलकुद परिषद मातहतमा छन्। त्यो नेपाल क्रिकेट सङ्घको त्यसमा चाहिँ केही पनि छैन, त्यसमा रहेको छैन। अहिले पनि त्यहाँ परिषदले हेर्छौँ, हामीले चाहेको बेला त्यहाँ कहिलेकाहीँ हाम्रो पनि त्यहाँ कुरा भइरहेको हुन्छ, कहिले त्यहाँ गेम भइरहेको बेला त्यहाँ रोकिने, कहिले त्यहाँ परिषदभित्रै पनि त्यहाँ एक खालको भएर चाहिँ त्यहाँ कहिले बिचमा अस्ति भैरवा ग्राउन्ड पनि त्यो समस्या देखियो त्यहाँ होइन। त्यो प्रपर नेपाल क्रिकेट सङ्घको मातहतमा छैन होइन। र यता नेपाल क्रिकेट सङ्घले पनि त्यो अहिले पनि आइसिसीको हाम्रो बजेट भनेको नेपाल सरकारको बजेट हो के भने आइसिसीको बजेट हो। आइसिसीको बजेटमा हामीले पूर्वाधारको विषयमा हामी खर्च गर्न सक्दैनौँ, स्पष्ट, त्यो हामीलाई कहीँ पनि दिएको छैन। त्यस कारणले नेपाल सरकारकै बजेटमा हामीले गर्नुपर्ने कुरा हो र फेरि दिन नगएका होइनौँ। हामीले चाहिँ बारम्बार रूपमा पनि परिषदलाई, नेपाल सरकारलाई पनि यो खेलकुदकै ग्राउन्डहरू चाहिँ केही ग्राउन्डहरू तपाईँहरूको छन् त्यसलाई चाहिँ प्रपर हाम्रो ह्यान्डल गर्नुहोस्, हाम्रो हस्तान्तरण गर्नुहोस्। र अहिले हामीले तत्काललाई चाहिँ त्यही सबै ग्राउन्डहरूमा के गरेका छौँ भन्नु चाहिँ पिच क्युरेटर चाहिँ हामीले नियुक्ति गरेका छौँ अहिले नेपालको हामीले क्रिकेट सङ्घले नै, किन त्यहाँ कमसेकम खेल्न योग्य मैदान भयो भने पछि प्याराफिट भिआइपी उसको कुरा फरक रहला, तर त्यो जग्गा प्राप्ति त सबै कुरा भएपछि कम्तीमा त खेल्न योग्य ग्राउन्ड खेल्न मैदान बनाउन सक्यो भने पनि त्यसले चाहिँ समग्र खेलकुदको चाहिँ गतिविधिहरू चलायमान हुन्छन् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यहाँ क्युरेटर राखेका छौँ, केही स्टाफहरू दिने पहलमा गरिरहेका छौँ होइन, जुन आइसिए पछाडि होइन क्रिकेट सङ्घ आइसिए पछाडि त्यसलाई पहल चाहिँ गरिरहेका छौँ। तर सबै पनि त्यो परिषदकै मातहतमा रहिरहेको कारणले गर्दाखेरिमा अब परिषद पनि हामीलाई बुझाउन तयार छैन अहिले तत्काललाई होइन, उसको आफ्नो अन्डरमा भएको कुराहरू त परिषद पनि क्यानलाई बुझाउन तयार छैन। र पूर्वाधार हामीले चाहिँ त्यो ग्राउन्ड लिएर बनाउनु पनि सक्दैनौँ। एक नम्बर कुरा हेर्नुहोस्, चासोको विषयमा हामीले दिने ध्यान आकर्षण पत्र दिएका छौँ, उहाँहरूलाई हामीले चाहिँ यो चाहिँ ग्राउन्ड बनाउनु पऱ्यो भनेर आएका छौँ। हाम्रो त्यो मात्र होइन, हाम्रो मातहत भनेको त नेपाल क्रिकेट सङ्घ मात्र होइन नि त, जिल्ला कमिटी छ, हाम्रो प्रदेश कमिटी छ, प्रदेश कमिटी जिल्ला कमिटीहरूले पनि त्यो विषयमा चाहिँ त्यो ठाउँ ठाउँमा गएर त्यो कुरा भनिरहेको अवस्था छ। तब यसो गर्नु पऱ्यो, हाम्रो चाहिँ यो पूर्वाधारको विषयमा चासो राखिदिनु पऱ्यो भनेर भन्नेको अवस्था छ। भनेपछि हामीले पनि यहाँ गरिरहेका छौँ, तर चाहिँ त्यसमा चाहिँ त्यो रहेको अवस्था छैन। अहिले तपाईँले भन्नुभयो फ्लड लाइटको विषय हो, अहिले ट्युमा एउटा जोडिँदैछ। अहिले हामीले चाहिँ के अरे अस्ति पनि गएर अर्थमन्त्री लगायत खेलकुद मन्त्रीसँग सबै कुरा राखेका छौँ, परिषदसँग आएका छौँ, त्यो प्रक्रिया अगाडि बढिसकेको छ। र अब भन्नु अचम्म लाग्छ होला, नेपाल यस्तो देश हो जहाँ चाहिँ ओडिआई स्ट्याटस प्राप्त गरेको छ T20 आज चाहिँ होइन, त्यो देशहरूमध्येमा हाम्रो मात्र हिँड्छ कि ओमान र हामीले अस्ति चाहिँ त्यो सर्चर हेऱ्यौँ, ओमानले चाहिँ त्यो एक हप्तामा जोडेको रहेछ।
ए
हेर्नुहोस् है, त्यो उनीहरूको त्यो टुर्नामेन्ट भएको बेला हामीसँग चाहिँ एक मात्र देश हो जसको चाहिँ हामीले आफ्नै त्यो चाहिँ डेमा मात्र खेल्न सक्छ, चाहिँ त्यहाँ फ्लड लाइटहरू हाम्रो देशमा छैन। पूर्वाधारको हिसाबले त हामी जिरै भन्दा नि फरक पर्दैन कि, किनभने त्यति जति देशले सफलताको कुरा गरेको थियो, तर यसमा चाहिँ फेरि सङ्घले केही पनि गर्न सक्छ भन्ने विषयमा चाहिँ सङ्घ मैले तपाईँलाई अहिले पनि भने हाम्रो फन्ड भनेको आइसिसी र नेपाल सरकारको फन्डहरू, आइसिसीको फन्डमा हामी पूर्वाधारमा लगानी गर्न सक्दैनौँ, अहिले त्यो एकदम क्लियर छ होइन। अरू चाहिँ विकासका के अरे अरू चाहिँ यो चाहिँ हाई पर्फर्मेन्सको क्याम्पमा लगाउन सक्छौँ, अनि चाहिँ यो हाम्रो खेलाडीका लागि लगाउन सक्छौँ, तर पूर्वाधारको विषयमा हामी लगाउन सक्दैनौँ होइन।
दुर्गाजी, सरसर्ती हेर्नुपर्दा हाम्रा टोटल क्रिकेट मैदानहरू कतिवटा छन् र यसरी इन्टरनेसनल्ली खेल्न मिल्ने क्रिकेट मैदान चाहिँ कतिवटा छ?
होइन, अहिले त खेल्न मिल्ने त हामीले अहिले मान्यता प्राप्त गरेको ट्युब मात्र हो होइन। अहिले तत्काललाई मूलपानीलाई पनि त्यो मान्यता प्राप्त गरेको छैन, तर अन्तर्राष्ट्रिय स्तरको बन्ने क्रम छ भनेको छ त्यहाँ होइन।
मूलपानी पनि ओके
त्यसको चाहिँ त्यहाँ संरचनाहरू पिचहरू बनिसकेको छैन, अब त्यहाँ बन्ने क्रममा छ। तर अहिले चाहिँ आइसिसीले मान्यता दिएको भनेको हाम्रो चाहिँ अहिले चाहिँ यो तपाईँको ट्यु मैदान एउटा छ।
ओके, अरू टोटल बाहिर भ्याली बाहिरतिर अरूहरू क्रिकेट मैदानहरू?
छन् पोखरा छ, पोखरामा छ, भैरवामा छ तपाईँको चाहिँ होइन। अब बैजनाथपुर विराटनगरमा छ, लगायत तपाईँको चाहिँ अब ठाउँ वीरगन्जमा छ, त्यो बनायो भने खेल्न योग्य बनाउन सकिने तपाईँको चाहिँ धनगढीमा छ, अब सहर भने चिनिन्छ होइन।
ओके ओके।
लगायत अब यहाँ कहाँ पनि माथिल्लो मूलपानी तल्लो मूलपानी दुईवटा ग्राउन्ड बनाउन सकिने अवस्थामा छ। अहिले चितवनमा बनिरहेको भनेको छ, त्यो त्यहाँ त्यो पनि रहेको छ होइन। लगायत ग्राउन्डहरू चाहिँ छन् हाम्रो, तर होइन, तर त्यसमा चाहिँ टोटलमा खेल्न योग्य चाहिँ भइसकेको छैन।
अस्ति मूलपानीमा नि त्यो अब क्रिकेट ग्राउन्ड भने चाहिँ पिच हुन्छ, पिचलाई कस्तो राम्रो संरक्षण गर्नुपर्छ हामीले बोलिरहनु परेन। पिच बिग्रियो भने गयो क्रिकेट, त्यत्रो टुर्नामेन्ट हुनु गइरहेको छ त्यहाँ होइन। ग्राउन्डमा समतल हुनुपर्छ, खाल्टाखुल्टी हुनु हुँदैन, किन खेलाडीलाई इन्जुरी हुनसक्छ। अब त्यस्तो ग्राउन्डमा अस्ति एउटा पार्टीको अधिवेशनको कार्यक्रम नै त्यहाँ भयो। अनि तपाईँले यस्तो कार्यक्रमहरू के यसरी नियमित रूपमा यस्तो तपाईँको फिल्डमा यस्तो खेल्न दिएपछि त खेलको स्तर कसरी बढ्छ त? तपाईँ दिनुहुन्थ्यो र भने?
अनि यस्तो त हेर्नुहोस्, हामीभन्दा माथिल्लो अर्को निकाय छ, नेपाल सरकार छ, त्योभन्दा माथि खेलकुद परिषद छ, त्योभन्दा अन्डरमा हामी छौँ।
हजुर।
तर अहिले पनि मैले भने जति पनि ग्राउन्डहरू छन् परिषद मातहतमै छन्, नेपाल सरकारकै सबै त नेपाल सरकारकै हो, हामी पनि त्यसको एउटा अङ्ग हौँ। त्यसमा हामीले अस्ति एउटा कार्यक्रमको विषयमा चाहिँ अलिकति त्यहाँ कार्यक्रम गर्नुहुन्न भनेको होइन, तर त्यसमा के थियो भने नेपालमा यति धेरै पार्टी छन्, ती पार्टीका चाहिँ विभिन्न कमिटीहरू छन्, सेन्ट्रल कमिटी छ, जिल्ला कमिटी छ, प्रदेश कमिटी छ, नगर वडा कति कमिटी छ कति कमिटी छ, अनि पार्टी पनि धेरै छन् नेपालमा। चासो चाहिँ कुरो के हो भने कुनै एउटा पार्टीले कार्यक्रम गर्यो भन्ने विषयमा मात्र हाम्रो त सरकारको विषय होइन, तर यस्ता कार्यक्रमहरू चाहिँ धेरै हुन थाल्यो भने, सबै पार्टीका कार्यक्रम हुन थाल्यो भने त त्यहाँ त खेलकुद मैदानहरूमा त यहाँ मात्र होइन, देशभरि नै त्यो खालको चाहिँ क्रिकेट मैदानभित्र गर्न थाल्यो भने भोलि त देशभरि चाहिँ जति पनि कार्यक्रम त सबै त्यहाँ मात्र हुने भयो। भनेपछि केही रूपमा चाहिँ हामीले पनि त्यहाँ विरोध चाहिँ गऱ्यौँ, उहाँलाई चाहिँ रिक्वेस्ट गऱ्यौँ नगर्नुहोस् भनेर अनुरोध पनि गऱ्यौँ। गर्दाखेरिमा उहाँहरू पनि अब आफ्नै प्रक्रियागत रूपमा आएपछि अब त्योभन्दा माथिल्लो निकाय हामीले परिषदलाई पनि त्यो खालको ग्राउन्ड आउँदा हामीले त्यहाँ केही उहाँलाई चाहिँ नगर्नुहोस् भन्ने अनुरोध गऱ्यौँ। उहाँले पछि होइन हाम्रो पनि अब यो बाध्यता छ, अब त्यो खेलकुद परिषदको हाम्रो चिठी आयो, पछि त्यसलाई चाहिँ आएपछि त हामीले त्यसलाई नाइ भन्न सक्दैनौँ होइन। अब चाहिँ त्यसको हाम्रो पनि माथिल्लो निकायहरूको छ नि त, हामीले विरोध हामीले त्यसमा चाहिँ कुनै चाहिँ अब्जेक्सन नगरेका होइनौँ, हामीले उहाँलाई चाहिँ रिक्वेस्ट पनि गरेका हौँ, पर्सनलमा भेटेर अथवा विभिन्न तरिकाबाट हाम्रो जिएमसिएम लगायतका हाम्रो अफिसलाई पनि त्यसलाई चाहिँ रिक्वेस्ट गर्यो र माथिल्लो गाउँमा भयो। पछि चाहिँ त्यहाँ हाम्रो किन टुर्नामेन्टको लागि तयारी चल्दै थियो, प्रधानमन्त्री कपको लागि हामीले त्यहाँ ग्राउन्डलाई खेल्न दिएका थिएनौँ। पछि चाहिँ अब त्यो 23 र 24 गते तल्लो ग्राउन्डमा भन्ने कुरा आयो, त्यहाँ पनि हामीले रिक्वेस्ट गऱ्यौँ उहाँलाई चाहिँ नगर्नुहोस् भनेर। अब तर के भयो भने परिषदले पनि आफ्नो बाध्यता थियो, किन माथिबाट यो अब यो धेरै कुराहरू अब मैले तपाईँलाई पनि के भन्नुपर्छ होइन, यो धेरै चाहिँ यो राजनीतिक रूपमा पनि कतिपय दबाबहरू हुन्छ, कतिपय कुरा सूचित हुन्छन्, त्यसले गर्दा पनि रहिसकेपछि पछि चाहिँ उहाँहरूले के भन्नु भने अब यो टुर्नामेन्ट पछि चाहिँ हामी चाहिँ गर्न बरु नगरौँला, परिषदले पनि त्यसलाई चाहिँ अलिकति दबाब चाहिँ भएको होला, किन देशभरि पनि चाहिँ कमसेकम अब खेलकुद मैदानभित्र चाहिँ नगरौँ भन्ने खालको चाहिँ एउटा चाहिँ भएको जस्तो लाग्छ।
दुर्गाजी, बिस्तारै जाने बेला पनि भइसकेको छ, जाँदा जाँदै तपाईँ मेम्बर कमिटीमा हुनुहुन्छ क्यानको, यो नेपालको क्रिकेटको अहिलेको सिचुएसन हेर्दाखेरि आफूलाई दङ्ग लाग्ने केही क्वालिटिज र हरे यो त यस्तो नभएको भए हुन्थ्यो भन्ने खालका क्वालिटिजहरू सँगसँगै हामीले बिदा माग्नुपर्ने बेला हुन्छ।
होइन, सम्भावना हेर्नुहोस्, नेपालमा क्रिकेटको प्रचुर सम्भावना छ होइन, सम्भावनै सम्भावना छ। यसमा चाहिँ सङ्घले मात्रले गरेर केही हुनेवाला छैन, सङ्घले मात्र केही एउटा प्लानिङ होला, हामीले त्यो दिएका छौँ, विभिन्न किसिमका चाहिँ प्रोग्रामहरू सरकारसँग दिएका छौँ। अब भन्नु छ भने प्रधानमन्त्री कप देशको सबैभन्दा ठुलो प्रतियोगिता हो, हामीले प्रस्ताव पनि गरेका छौँ राष्ट्रिय खेलकुद परिषदलाई, तत्कालीन सदस्य सचिवलाई पनि गएर भेट्यौँ, मन्त्रालय पनि त्यो चिठी पठाएका छौँ। के थियो भने हामी यो टुर्नामेन्टलाई लामो भर्सनमा गर्न चाहन्छौँ, हामी कम्तीमा पनि यसलाई round robin single round robin गर्न चाहन्छौँ, 50 ओभर टुर्नामेन्ट कम्तीमा पनि 1 महिना 1.5 महिना लामो होस्। अझ बजेट दिनुभयो भने त हामी यसलाई डबल सबैलाई अझ दुईचोटि खेल्ने मिल्ने बनाउन तयार छौँ। बिस्तारै यसलाई होम एन्ड अवे सिस्टममा लान चाहन्छौँ। त्यसले गर्दाखेरिमा चाहिँ राष्ट्रिय खेलकुद परिषदले त आफ्नो मातहतमा तपाईँको चाहिँ प्रदेश खेलकुद परिषद छ, भोलि तपाईँको चाहिँ जिल्ला खेलकुद परिषद हुन्छ, त्यहाँ छोड्यो भने त्यहाँको बजेट हाल्न सक्छ, ग्राउन्डहरू व्यवस्थापन हुनसक्छ, त्यसले त्यहाँका चाहिँ सबै कुरा रहन सक्छ भन्ने हामीले उहाँलाई गरे पनि थियौँ। तर भइदियो के भन्नुहुन्छ भने त्यहाँ समस्या रह्यो, अब पूर्वाधारको बिचमा पोहोरको भन्दा बजेट घटेर आयो होइन, एकदम 40 पोहोर 60 लाख रुपियाँ थियो, त्योभन्दा पनि घटेर अहिले 40 लाखको हाराहारीमा बजेट आएको छ। 40 लाखको बजेटले यत्रो देशको चाहिँ ठुलो टुर्नामेन्ट गर्नुपर्छ, प्रधानमन्त्री कप जस्तो टुर्नामेन्ट गर्नुपर्ने अवस्था छ। हाम्रो बाध्यता कसले बुझ्ने होइन, सङ्घले मात्र गरेर भन्ने होइन, फेरि नगरे होइन, सङ्घले गरेर बारम्बार रूपमा चाहिँ त्यहाँ हामीले पनि बजेट पठाएका छौँ, गरेका पनि थियौँ। यसको लागि के हो भने अपेक्षा धेरै पनि छ सरकार क्रिकेटसँग होइन, क्रिकेटमा सम्भावना पनि छ। नेपाल आज पनि हेर्नु सफलताको हिसाबले अन्तर्राष्ट्रिय स्तरमा कुनै टिम इभेन्टमा कसैले त्यो खेल गरेको छैन, वर्ल्ड कप खेल्नु सामान्य कुरा छैन नि त। हामी अहिले पनि अगाडि बढिरहेको छौँ, वर्ल्ड ऱ्याङ्किङमै 12-13 नम्बरमा छौँ, 15-16 नम्बर तलैमै छौँ हामी अझ होइन, T20 ODI दुइटै गरी यो चाहिँ सम्भावना छ। अब त्यसमा राज्यको पनि भइदियो भने, राज्यले अलिकति राख्ने कुरा राखिदियो भने र सबैजनाले सपोर्ट गर्नुभयो भने, इभन हामी त मिडियाको कुरा राख्छौँ, स्पोन्सरहरूको कुरा राख्छौँ, धेरै नेपाल सरकार तपाईँको विभिन्न किसिमका चाहिँ खेलाडी सङ्घ एउटा चाहिँ हाम्रो जो कमिटी सबै चाहिँ एउटा चाहिँ गर्ने हो भने नेपालमा सम्भावना प्रशस्त छ। र हामी के अपेक्षा गर्न चाहन्छौँ भने, के विश्वास पनि दिलाउन चाहन्छौँ भने तपाईँहरूको अपेक्षालाई चाहिँ हामी चाहिँ यो निराशा चाहिँ हुन दिँदैनौँ होइन। यो कमिटीले बिस्तारै काम चाहिँ गर्न सुरु गरिरहेको छ। यति धेरै खाडलहरू थियो कि त्यो खाडल पुर्ने प्रयास गरिरहेको छौँ। हामी जग हाल्छौँ, जग मात्र होइन त्यसलाई बिल्डिङ पनि बनाउँछौँ, त्यो चाहिँ एउटा खालको बन्छ भन्ने तपाईँहरूलाई म विश्वास पनि दिलाउन चाहन्छु।
दुर्गाजी, धेरै धेरै धन्यवाद। आएर छोटो समयमा तपाईँले बोलाउँदा छोटो समयमा हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो र तपाईँहरूलाई र हामी सबैजना शुभकामना कि अब world cup next T20 world कपमा चाहिँ हाम्रो खेलाडी र हाम्रो देशले राम्रो प्रदर्शन गर्न सकोस् र तपाईँहरूको चाहिँ नेतृत्वदायी भूमिका चाहिँ अझ सशक्त बनोस्।
धन्यवाद। हामी पनि त्यो प्रयासमा छौँ, तपाईँहरूको आशालाई चाहिँ हामी चाहिँ यो निराशामा बदल्न चाहँदैनौँ।
एकदमै दुर्गाजी, हामीहरूको टाइटल स्पोन्सर भायानेटले हाम्रो अतिथिको लागि भनेर सानो एउटा मायाको चिनो दिएको छ, यो यहाँको लागि है, यो पनि छ।
हस्, धन्यवाद।
र फेरि पनि समीरले भनेको जस्तो यहाँको कार्यकालको लागि र सम्पूर्ण नेपाली क्रिकेट जगतको लागि धेरै धेरै शुभकामना र हाम्रो कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि यत्रो यति महत्त्वपूर्ण कार्यक्रम, म रेगुलर पनि यो कार्यक्रम पनि हेर्छु, अनि तपाईँहरूले पनि यसलाई बोलाउनु, एउटा बोलाएर आफ्नो कुरा राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि तपाईँ लगायत सम्पूर्ण टेलिभिजनलाई चाहिँ म विशेष धन्यवाद पनि दिन चाहन्छु।
र कुराकानी गर्दा गर्दै हाम्रो अहिलेलाई एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेकपछि पुनः समीर र म हाम्रो रेगुलर डेस्कमा आउने नै छौँ। अहिलेलाई भने एउटा छोटो ब्रेक।